यो गाउँको थिट्टो म कान्छा मेरो नाम, तँ मासुम तँ शैतान, but you love me daddy, but you love me Chitraji. जीवन नैया अहिना चलतै हो, जीवन नैया अहिना चलतै। साँचो भन्नुपर्दाखेरि व्यक्तिले जी त रहेको हुन्छ जीवन, तर जीवन भनेको हो कि उसलाई थाहै हुँदैन। सो पहिलो कुरो जीवन भनेको हाम्रो आफ्नो मानव जीवन हो। संसारमा हरेक चिजको निर्माण दुई पटक भएको हुन्छ। पहिलो एउटा व्यक्तिको माइन्डमा, दोस्रो पटक तपाईँको एउटा प्रकृतिमा। चित्रजी, पहिलो कुरो जुन तपाईँले भन्नुभयो एकदम कि लाइक व्यक्तिसँग गाडी छ, बङ्गला छ, नाम छ, तर तै पनि ऊ खुसी छैनन्, राइट? तर वास्तवमा खुसी हुनको लागि व्यक्तिलाई गाडी, बङ्गला, धन दौलत त्यति चाहिँदैन। खुसी हुने एउटा स्वभाव हुनुपर्छ र जो व्यक्ति कुनै चिज पाएर म खुसी हुन्छु सोच्छन्, उसलाई कहिले खुसी हुँदै हुँदैन। हाम्रो यो प्रोग्राममा तपाईँको यो 10 वर्षदेखि लिएर 100 वर्षको हरेक व्यक्ति आएको हुन्छ, जसमा यो कम्बाइन्ड क्लास भएको हुन्छ। र कम्बाइन्ड क्लास किन हामी गर्छौँ भने।
नमस्कार दर्शक महानुभावहरू, फेरि पनि हाम्रो यो युट्युब च्यानल घरको ब्रान्ड न्यू सिरिजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। क्यामेरा पर्सन कमनको साथमा म चित्र गुरुङ पनि यहाँहरूको माझमा आइसकेको छु। सो दर्शक महानुभावहरू, आजको भिडियो अलिकति विशेष छ। विशेष इन the sense कि आज हामीसँग international motivational speaker, business coach, life skill trainer Doctor Nabal Pajiyar र उहाँलाई एसियाको ह्युमन क्यालेन्डर भने पनि परिचित हुनुहुन्छ। सो आज उहाँसँग खुसी जीवन कसरी जिउने, समाजमा हामीले कस्ता खालको कामहरू गर्दा अरूको मन जित्न सकिन्छ र जीवनलाई सरल ढङ्गबाट कसरी जिउने भन्ने जस्ता सूत्रहरूको उहाँले रिभिल गर्नुहुनेछ। So with this being said, let's welcome Doctor Nabal Pajiyar सरलाई हाम्रो कार्यक्रममा स्वागत छ सर।
Thank you Chitraji, thank you very much.
सरको बुटोल कतिौँ पटक सर?
यो तपाईँको सुरुवातदेखि गर्ने पहिलोचोटि म 2065 सालमा आएको थिएँ प्रोग्रामको लागि। अब त्यस पश्चात आउँदै गऱ्यो, अब फेरि आएको छु। सो एराउन्ड यो तपाईँको मेरो यो प्रोग्रामको अनुसारले भन्यो भने यो मेरो पाँचौँ पटक हो।
म I feel myself lucky कि किनभने सरको मैले सेमिनार वर्कसपहरू धेरै पटक एटेन्ड गर्ने सुनौलो अवसर प्राप्त गरेको छु र जीवन कसरी खुसी हुने भन्ने कुराको बारेमा सरले अत्यन्तै मोटिभेटिङ ढङ्गबाट भन्नुहुन्छ। र सरलाई आज म एउटा सानो प्रश्न राख्न चाहन्छु। सरको भोगाइमा, सरको बुझाइमा एक्चुअली what is life?
Chitraji, question त एकदम छोटो गर्नुभयो, तर एकदम यो गहिराइवाला क्वेसन हो, मार्मिक क्वेसन हो। र साँचो भन्नुपर्दाखेरि व्यक्तिले जी त रहेको हुन्छ जीवन, तर जीवन भनेको हो कि उसलाई थाहै हुँदैन। सो पहिलो कुरो जीवन भनेको हाम्रो आफ्नो मानव जीवन हो र कुनै पनि व्यक्तिको जीवन उसको आफ्नो थट्स, फिलिङ्स र एक्सनको कनेक्ट अनुसार उसले पाएको हुन्छ। सो जीवन उसको त्यही हो जो उसले सोचेको हुन्छ। किन संसारमा हरेक चिजको निर्माण दुई पटक भएको हुन्छ। पहिलो एउटा व्यक्तिको माइन्डमा, दोस्रो पटक तपाईँको एउटा प्रकृतिमा, फिजिकल वर्ल्डमा। जस्तो मानव यो कसैले होटल बनाएको छन्, पहिलो एउटा नक्सा बनेको थियो, माइन्डमा बनेको थियो, त्यसपछि फिजिकल वर्ल्डमा आयो। सो जीवन भनेको जसले सोचेको हुन्छ, जसले महसुस गरेको हुन्छ, जो चिज उसले काम गरेको हुन्छ, त्यही अनुसार उसको जीवन हो। सो जीवन जिउनलाई व्यक्तिले आफ्नो थट्सको प्रति, फिलिङ्सको प्रति र एक्सनको प्रति अवेरनेस हुनुपर्छ।
कोही कोही व्यक्तिहरू आफूसँग टन्न धन सम्पत्ति हुन्छ, घोडा गाडी बङ्गला हुन्छ, तैपनि खुसी हुन सक्दैन। सरले चाहिँ आदरणीय दर्शकहरूले हाम्रो युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ, खुसी कसरी हुने, how to be happy, यसका पनि केही सिक्रेट्सहरू छन् होला। प्लिज सरबाट चाहिँ आज म एकदमै एक्सक्लुसिभली चाहिँ यो कुराको रिभिल होस् भन्ने चाहन्छु सर।
चित्रजी, पहिलो कुरो जुन तपाईँले भन्नुभयो एकदम कि लाइक व्यक्तिसँग गाडी छ, बङ्गला छ, नाम छ, तर तै पनि ऊ खुसी छैनन्, राइट? तर वास्तवमा खुसी हुनको लागि व्यक्तिलाई गाडी, बङ्गला, धन दौलत त्यति चाहिँदैन। खुसी हुने एउटा स्वभाव हुनुपर्छ र जो व्यक्ति कुनै चिज पाएर म खुसी हुन्छु सोच्छन्, उसलाई कहिले खुसी हुँदै हुँदैनन्। किन? त्यो वस्तु या व्यक्ति एक पलको लागि हुन्छन्, तर जब उसको स्वभाव नै हुन्छ कि म हमेसा खुस रहन्छु नो म्याटर what, त्यसपछि ऊ खुसी हुँदै गर्छन्। र साँचो भन्नुपर्दाखेरि व्यक्ति जुन आजकल दुःखी छन् नि, दुःखी ऊ आफ्नो दुःखले छैन कि अर्काको सुखले बढी दुःखी भइरहेको हुन्छ, जेलेसी फिल बढी हुन्छन्। जस्तो तपाईँको कोही व्यक्तिको दुःखी छैन कि मेरो घर एउटा छ, उसको दुःखी हुन्छ कि उसको छिमेकीको ठुलो घर र दुईवटा घर छ, होइन? सो त्यो हिसाबले लाइक व्यक्तिमा जब जेलेसी फिल कम हुन्छन्, जब उसको हेट्रेड कम हुन्छन्, जब उसको मनमा भाव, उसको इरादा निक र मान्छेलाई सपोर्ट गर्ने खालको जब भावना आउँछ नि, त्योबाट खुसी आउँदै गर्छन् बाई प्रोडक्ट। सो खुसी हुनलाई कुनै वस्तु चाहिँदैन, कुनै परिस्थिति चाहिँदैन, यसको लागि व्यक्तिले आफू एउटा स्वभाव बनाउनुपर्छ। सो कुनै चिज पाउँदाखेरि जब व्यक्ति खुसी हुन्छ नि, त तपाईँ खुस भएर रहनुहोस्, त्यो चिज पनि पाउने सम्भावना धेरै हुन्छन्। सो त्यसैले खुसी हुनुको सिम्पल के हो भने मान्छेलाई सपोर्ट गर्नुहोस्, आफ्नो भावलाई राम्रो राख्नुहोस् र मस्त भएर दिल खोलेर जीवन जिउनुहोस्, यसैमा आनन्द आउँछ।
Alright sir. र सरको चाहिँ स्पेसल्ली सेमिनार वर्कसप, यो अलिकति म फरक कन्टेस्टको कुरा गर्न चाहन्छु।
हजुर हजुर
यहाँको सेमिनारमा वर्कसपमा कति एजबाट कति एजसम्मको एउटा एज बाउन्डेसन पनि अभियसली छ होला, यसबारेमा पनि हाम्रा दर्शक महानुभावहरूलाई यो कुरा जानकारी गराइदिनुहोस् न सर।
हजुर हजुर ओके ओके। चित्रजी, हाम्रो यो प्रोग्राममा तपाईँको यो 10 वर्षदेखि लिएर 100 वर्षको हरेक व्यक्ति आएको हुन्छ, जसमा यो कम्बाइन्ड क्लास भएको हुन्छ। र कम्बाइन्ड क्लास किन हामी गर्छौँ भने यो बोथ साइड बेनिफिट हुन्छ। जब कोही 10 क्लासको बच्चा आएको छ तपाईँको या तपाईँको 12 वर्षको कोही छ, हामी उसलाई भन्छौँ कसरी पढ्ने, कसरी कन्सन्ट्रेट गर्ने, त्यो चिज प्यारेन्ट्सले सिक्छ भने घरमा गएर बच्चाले सिकाएको हुन्छ। तर जब म कुरा गरेको हुन्छु बिजनेस ग्रोथको, रिलेसनसिपको, एसर्टिभ बिहेभियरनेसहरूको, धेरै कुराहरू त्यस्तो हुन्छ प्रोफेसनललाई काम लाग्ने, जुन त्यो बच्चाले सिकेको हुन्छ भविष्यमा उसले काम लागिरहेको हुन्छ र लाग्न पनि सक्छ। सो बोथ साइड बेनिफिट भएको हामी कम्बाइन्ड क्लास गरेको हुन्छौँ र यसमा लोयर एज लिमिट छ, 10 वर्षभन्दा तलको लिँदैनौँ, माथिको नो अप्पर लिमिट, जो पनि आउन मिल्छन्, जुन पनि ब्याकग्राउन्डमा मिल्छ, सिम्पली उसमा सिक्ने चाहना होस् त्यति मात्रै भए पुग्छ।
अर्को कन्फ्युजन सर, मलाई चाहिँ बुझ्न मन लागेको कुरा चाहिँ के भने लाइक हामीले 10 वर्षदेखि 100 इयर्स अर लाइक 80-90 इयर्सको हामीले राख्यौँ भने त्यसमा चाहिँ सरले त्यो ट्रेनिङको दौरान अथवा सेमिनारको दौरान त्यो सम्भव छ सर 10 वर्षलाई न सिकाउने कुरा के त्यो 80-90 इयर्सको लागि पनि त्यो सर रिलायबल हुन्छ त सर?
हजुर हजुर।
कसरी म्यानेज गर्नुभएको छ त्यो कुरालाई सर?
पहिलो कुरो त कि अहिलेसम्म यत्रो वर्षको अनुभवलाई तपाईँलाई भन्छु, रिजल्ट मान्छेले पाएका छन् र पार्टिसिपेन्टले पनि भनेका छन् कि यो फ्यामिली प्रोग्राम थियो र हाम्रो प्रोग्राम चाहिँ फ्यामिली प्रोग्राम नै हुन्छ। एउटै परिवारबाट तपाईँको 5-5 जना 8-8 जना पनि आएका छन् रेकर्डमा अहिलेसम्म, होइन। र यो तपाईँको कम्बाइन्ड क्लासको मैले अघि तपाईँलाई के फाइदा छन् र जब तपाईँको ग्रुपमा सिक्छन् उनीहरू घरमा पनि गएर डिस्कस गरेको हुन्छ, आज मैले के सिकेँ, उसले उसलाई सिकाउँछन्, थर्ड पर्सनले अरूलाई सिकाएको हुन्छ। सो प्र्याक्टिस पनि एक्स्ट्रा हुन्छ। सो त्यसैले हामीले कम्बाइन्ड क्लास हो र यसमा रिजल्ट अहिलेसम्म पाएकै छ र आगामी दिनमा पनि व्यक्तिले पाउनेछन्।
सरलाई मैले since long time I have been following you होइन सर, सरको फेसबुकदेखि लिएर युट्युब च्यानलहरूदेखि लिएर मैले विभिन्न सरको ट्विटर, इन्स्टाग्राम मैले धेरै फलो गरिरहेको छु। तर मलाई अलिकति बुझ्न मन लागेको कुरा चाहिँ के भने सर कहिले युरोप हुनुहुन्छ, कहिले दुबई, कहिले हङकङ होइन, यसै कहिले इन्डिया र नेपालका विभिन्न सिटिजहरूमा सरको चाहिँ एकदमै हेक्टिक डे छ नि त, हस्लिङ बस्लिङ सरले चाहिँ आफ्नो एकदमै जीवनलाई चाहिँ अगाडि दौडाइरहनु भएको छ। यो टाइम म्यानेजमेन्ट कसरी गर्नुहुन्छ सर यस्तो व्यस्तताको बावजुद पनि? इभन अहिले पनि सरले मलाई बिजी स्केड्युलको बावजुद पनि यस एउटा इन्टरभ्यूको लागि समय दिनुभएको छ। How to manage time sir, like तपाईँले गर्दै हुनुहुन्छ?
पहिलो कुरो चित्रजी, जुन टाइम म्यानेज गर्ने कुरो छ नि, यो व्यक्तिको चोइसमा भर पर्छ। यदि त्यो प्रायोरिटीमा उसले कसलाई दिएको हो, जुन चिजलाई प्रायोरिटी दिएको हुन्छ उसलाई टाइम हुन्छ नै। मानौ तपाईँलाई कोही व्यक्ति घरमा छन्, त्यतिकै बसेको काममा बिजी छन्, तर जब थाहा पाउँछन् कि आज साथीको बिहे छ, पार्टी छन्, गएर डान्स गरौँ खाउँ भनेर, त प्रायोरिटी दियो डान्स पार्टीलाई, त उसले गएर त्यहाँ डान्स गरेकै हुन्छ, नाचेकै हुन्छ र खाएकै हुन्छन्। सो टाइम निकाल्न तपाईँको के हुन्छ, व्यक्तिको आफ्नो काम के हो र कतिको दिन चाहन्छ त्यसमा भर पर्ने हो। र सच्चा मनबाट गर्न चाह्यो भने टाइम निस्किहाल्छन्, म्यानेज गर्न मिल्छ। There is no such a complex thing, यो एकदम कम्प्लिकेटेड केही पनि होइन, आउँछन् क्या।
अर्को कुरामा फेरि पनि धेरै कन्फ्युजनहरू सरलाई होइन, म प्रति मेरो पर्सपेक्टिभबाट हेर्दा धेरै कन्फ्युजनहरू सर, झ्याप्प हेर्दा सरलाई म उदित नारायणको जस्तो लाग्छ सर, एकदम जस्ट not kidding होइन सर, एकदमै टु बी अनेस्ट त्यही लाग्छ। र म सरको चाहिँ जस मैले भिडियोजहरू पनि हेरेको छु जस र लाइभ पनि मैले एउटा सुन्ने हेर्ने अवसर प्राप्त गरेको छु। सरको चाहिँ गीत जुन खालको भोइसको क्वालिटी सुन्छ, हजुर चाहिँ बाई फिजिकल एपियरेन्स पनि उदित नारायण जस्तो हुनुहुन्छ र अर्को भोइस पनि सरको दम छ त्यही अनुसारको होइन सर।
हजुर, ओके, thank you, त्यसको लागि thank you. ओके,
र यही बिचमा यो इन्टरभ्यू लिइरहँदा हाम्रो आदरणीय दर्शकहरूको पनि एउटा खालको चाह होला कि डाक्टर साहबको चाहिँ आवाज सुन्न पाए, सिन्स यहाँले चाहिँ विभिन्न खालको ल्याङ्ग्वेजमा चाहिँ यहाँले गीत गाउन सक्नुहुन्छ।
अच्छा,
सो म सरलाई चाहिँ एउटा उदित नारायणकै आवाजमा सर एउटा फेरि एउटा गीत गाउनको लागि आग्रह गर्न चाहन्छु सर, प्लिज।
पहिलो कुरो चित्रजी धन्यवाद, तपाईँले पनि त्यही चिज भन्नुभयो जुन प्रायः म हरेक प्रोग्राम जुन सिटीमा जान्छु र खास गरी इन्डियामा पनि व्यक्तिले भन्ने गर्छन् दिनमा, अरे यार आप तो उदित नारायण की तरह दिखते हैं और गाते भी उसी की तरह हैं। त मलाई I don't know उहाँसँग मलाई अब प्रोग्रामको दौरान भेट भयो, अब तपाईँको लाइक तर पारिवारिक रिस्ता त्यस्तो केही पनि छैन, कहिलेकाहीँ ओकेजनली फोनमा कुरा हुन्छन्, ओके। तर खुसी लाग्छन् मान्छेहरूको त्यो कम्प्लिमेन्ट सुनेर, उहाँको माया सुनेर। र वास्तवमा सायद लाग्छ कि हाम्रो उदित नारायण झाजी तपाईँको लाइक नेपाली भएको कारणले सबैको मनमा छन्, बास बसेको, सायद त्यसैले मायाले गर्दा पनि उहाँको नजरिया उदित नारायण भएको पनि मलाई त्यो देख्नु भएको होला, त्यो दर्शकहरूको माया प्रेम र आशीर्वादको कारण हो। तर हो कतै न कतै लाग्छन् कि गाउँदाखेरि सबैले भन्नुहुन्छ कि सर उदित नारायण जस्तो गाउनुहुन्छ, र तपाईँले भन्नुभयो दुई लाइन गाउनको लागि त इन्कार गर्न गाह्रै हुन्छ, ओके। र भर्खर प्रोग्राम गरेर आएको छु, आवाज पनि अलिअलि कता बसेको होला, बट can be managed. र सो साँच्चै सुन्न चाहनुहुन्छ?
एकदम एकदम सर, म मात्र नभएर म त यहाँको सिन्स अ लङ टाइम म हजुरको फ्यान नै छु। तैपनि हाम्रो आदरणीय दर्शकहरू चाहिँ एकदमै they are eagerly waiting for your sweet voice sir.
अच्छा, पनि हामी नेपाली छौँ र अलवेज जहाँ गए पनि म फर्स्ट प्रायोरिटी नेपालीलाई दिन्छु।
Sir please.
र म यो बुझ्छु कि संसारमा तपाईँ जुनसुकै देश जानुहोस्, नेपाल जस्तो सुन्दर देश कहीँ पाउनुहुन्न। So you should feel proud that we are Nepali. पहिला दुई line Nepali, त्यसपछि तपाईँको हिन्दीमा जान्छौँ, ठिक छ?
Definitely sir, definitely.
सो उदितजीकै यो गीत होला। पहराको छाती बीच, पहराको छाती बीच, फुलेको म फुल, सकेसम्म हुने छैन जिन्दगीमा भुल। अनि त्यो गीतमा उसको छोरोले पनि सानो छँदा आवाज दिएको छ, ए कान्छा। त्यसपछि उदितजीको फेरि त्यो लाइन हुन्छ, यो गाउँको थिट्टो म, यो गाउँको थिट्टो म, कान्छा मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई Ram Ram. Thank you, thank you, thank you.
अब त्यस पश्चात हामी एकदमै नो फर्दर डिले हामी फेरि हिन्दीतर्फ लाग्न चाहन्छौँ सर, प्लिज।
अच्छा, सुन्नै चाहनुहुन्छ?
एकदम एकदम।
पक्का पक्का। ठिक छ, सुन्नुहोस् हिन्दीमा पनि। यो पनि उदितजीकै गीत हो, तर राम्रो गीत थियो कि 56 एजेसम्म सदाबहार हो यो गीत। अकेले हम अकेले तुम, जो हम तुम संग है तो फिर क्या गम, तू मेरा दिल तू मेरी जान, ओ I love you daddy, तू मासूम तू शैतान, but you love me daddy, but you love me Chitraji.
Wow, so sweet sir, so sweet. हुन त यहाँले धेरै भाषामा गीत गाउन सक्नुहुन्छ सर, किनभने अब फेरि हामीले सबै भाषामा गीत गाउनुहोस् भन्दाखेरि इन्टरभ्यू माइट बी लङ होइन सर, तैपनि धेरै म सरको अब समय म लिन चाहन्न र अहिलेको लागि फेरि पनि एउटा मैथिली भाषा पनि यहाँले एकदम मजाले गाउनुहुन्छ।
Thank you. All right. Okay. अच्छा,
प्लिज सर, त्यो मैथिली भाषाको पनि एउटा गीत सुन्न हामी चाहन्छौँ।
ओके। र खास गरेर यो मैथिली मेरो मदर टङ नै हो, जनकपुरधामको मैथिली भाषा। र यो गीत सङ्गीतको वास्तवमा कुनै भाषा हुँदैनन्, गीत सङ्गीत भनेको गीत सङ्गीत नै हो। सो मैथिली भाषामा पनि सुनिहाल्नुहोस्। जीवन नैया अहिना चलतै हो, जीवन नैया अहिना चलतै, सुख दुख के रे यही धार में, सुख दुख के रे यही धार में, के वो हसैया के वो कन्हैया, अही पापी संसार में, जीवन नैया अहिना चलतै।
So melodious, so melodious sir.
Thank you, thank you Chitraji,
सरको यो काल झैँ अमर रहिरहोस् यो गीत, यो सरको भोकल, किनभने सरले जुन खालको मोटिभेसनलको दौरानमा पनि जुन खालको सरको चाहिँ म्युजिक थेरापी भन्ने जुन खालको एउटा हुन्छ, त्यो सेक्सनमा अत्यन्तै स्पेल बाउन्डेड मन्त्रमुग्ध ढङ्गबाट अडियन्सहरूलाई चाहिँ सरले एकदमै कभर गर्नुहुन्छ।
धन्यवाद चित्रजी, धन्यवाद। हजुर, ओके, thank you.
त्यसको लागि सरलाई फेरि पनि हाम्रो रिक्वेस्टलाई पुरा गरिदिनु भएको छ र कतिजना दर्शक महानुभावहरू डाक्टर साहबको चाहिँ आवाज सुन्नको लागि आतुर हुनुहुन्थ्यो। होपफुली मैले चाहिँ यो इन्टरभ्यूबाट चाहिँ यहाँहरू कतिजनाको चाहिँ यो कन्फ्युजनलाई, लाइक यो चाहिँ तपाईँले लामो समयबाट कुरिरहनु भएको कुरालाई चाहिँ मैले आज चाहिँ पुरा गर्न सके हो जस्तो मलाई लाग्छ। र डाक्टर साहबलाई फेरि म हार्दिक स्वागत गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। र sir, अर्को कुरा, यहाँलाई एसियाको ह्युमन क्यालेन्डर भन्ने पनि परिचित हुनुहुन्छ सर, र यसबारेमा सरको चाहिँ के छ सर भनाइ सर?
Thank you, thank you Chitraji. हजुर, यो मान्यमा छ कि खास गरेर इन्डियामा तपाईँलाई जस्तो कि व्यक्तिलाई आमतौरमा भन्दाखेरि एक सालको पनि मेमोराइज गर्न गाह्रो हुन्छ, तर मैले टेक्निकमा सालो सालको मेमोराइज गरेको छु, जसमा व्यक्तिले मलाई कुनै डेट मन्थ इयर दिँदाखेरि त्यो ठ्याक्कै कुन बार हो म इजिली भनिदिएको हुन्छु।
Oh my God.
So र यसमा व्यक्तिले सरप्राइज हुनुहुन्छ, जुन व्यक्तिले चाहेर पनि ट्यालेन्ट व्यक्तिले पनि माइन्डमा घोक्न पनि गाह्रो हुन्छन्, जुन मैले सिस्टममा राखेको छु र यो एकदम इजी छ र जो पनि गर्न मिल्छ सिस्टम थाहा पायो भने।
Alright sir, for practical म सरलाई चाहिँ एउटा खालको सानो म I am super excited, किनभने सरले जुन खालको जसको पनि डेट अफ बर्थ तपाईँले चाहिँ डेट भनिसके पश्चात चाहिँ भनिदिनुहुन्छ, जुन खालको चाहिँ सरले डे भनिदिन सक्नुहुन्छ चाहिँ जुन खालको भन्नुभएको छ।
Okay, right.
र मेरो date of birth 19th November 1986। सरले अब हजुर।
19 November 96, यो सन्डे थियो, आइतबार।
Oh my God, that's the correct answer sir.
Yes.
हो, कसरी सम्भव छ सर यो? प्लिज दर्शक जान्न चाहनुहुन्छ कि हाम्रो चाहिँ डाक्टर साहबको यो सिक्रेटको राज के हो सर, प्लिज?
पहिलो कुरो यो राज केही पनि पहिला एउटा प्यासन चाहिन्छ, एउटा इन्ट्रेस्ट चाहिन्छ र मैले इन्ट्रेस्टले नै यो सब मेमोराइज गरेको हुँ र यो जसले पनि गर्न सकिन्छ। यो छैन कि मैले कुनै मिराकल गरेको, there is nothing called miracle.
सरको सेमिनारमा यो ह्युमन क्यालेन्डर सम्बन्धी लाइक यो क्यालेन्डरहरूलाई चाहिँ कसरी हामीले माइन्डमा सेट गर्ने भन्ने कुराहरूको बारेमा पनि हुन्छ सर?
यस व्यक्तिले प्र्याक्टिकली त्यो त एउटा स्मल पार्ट हो, त्योभन्दा पनि गाह्रो गाह्रो थिङ्स व्यक्तिले कसरी मेमोराइज गर्ने, कसरी रिमेम्बर गर्ने, मानव इक्जामको कसरी तयारी गर्ने, प्याराग्राफ कसरी सम्झिने, त्यो सारा चिज व्यक्तिहरूलाई त्यहाँ हामीले सिकाएको हुन्छ, प्र्याक्टिकली गरेका पनि हुन्छन्। र अहिलेसम्म जति पार्टिसिपेन्ट आएको छन् उहाँले एकदम आफूलाई ब्लेस्ड फिल गर्नुहुन्छ कि यस्तो सौभाग्यले मौका पाएँ। तर वास्तवमा त्यो मेरो सौभाग्य हुन्छ कि मैले आफ्नो आइडिया उहाँलाई सेयर गर्न पाएको हुन्छु।
डाक्टर साहब, अलमोस्ट हामी एन्डतिर छौँ र अन्तिममा मैले धेरै कुराहरू छुटाएको पनि हुनसक्छु, किनभने सरको पनि बिजी स्केड्युल छ होइन, फेरि पनि सरको प्रोग्राम एटेन्ड गर्नुपर्नेछ।
अलराइट, हजुर, ओके,
सो अन्तिममा जाँदा जाँदै हाम्रो आदरणीय दर्शकहरूलाई चाहिँ यहाँको तर्फबाट अत्यन्तै महत्त्वपूर्ण सन्देश के भन्न चाहनुहुन्छ?
हजुर। पहिलो कुरो त हाम्रो दर्शकज्यूहरूलाई एउटै कुरो भन्न चाहन्छु, हेर्नुहोस् यो जीवन एकदम अमूल्य र ब्युटिफुल हो, यसलाई जिउने हो, सिम्पली त्यसलाई वेस्ट गरेर काट्ने होइन। जीवन काट्नु र जीवन धेरै फरक हुन्छन् र यसको लागि दुई तिनवटा पोइन्ट मात्र इम्पोर्टेन्ट छन्। पहिलो कुरो जुन अघि तपाईँले भनेको खुसी हुनु स्वभाव हो, खुसी हुनलाई परिस्थितिको भर नपर्नुहोस्, कुनै व्यक्तिको भर नपर्नुहोस्, तपाईँ खुसी रहनु सब थोक मिल्दै आउँछन्, पहिलो कुरो। दोस्रो कुरो, आफू खुसीको साथ परिवारलाई खुसी, आफ्नो समाजलाई खुसी बनाउन कोसिस गर्नुहोस्। र अर्को कुरो, आफू दुखी नहुनुहोस्, अर्कालाई दुखी नगर्नुहोस् र भावलाई पवित्र राख्नुहोस्, इरादा अटल राख्नुहोस्। र यो प्रकृति यति इमान्दार छ कि तपाईँले सच्चा हुनुहुन्छ भने त्यसको रिटर्न पाउनुहुन्छ, यदि गलत गर्नुभएको छ त्यसको पनि रिटर्न पाउनुहुन्छ। सो तपाईँ कुन रिटर्न पाउन चाहनुहुन्छ यो तपाईँको चोइसमा भर पर्छ। त्यसैले अहिलेसम्म जे भयो भयो, अहिले पनि एवारनेस भएर आफूमा कन्सियसनेस ल्याएर के चाहनुहुन्छ त्यसपछि कन्सियस हुनुहोस् र अरूलाई सपोर्ट गर्नुहोस्। कसैको प्रति भलाइ हुन्छ भने भलाइ गरिदिनुहोस्, नो म्याटर उसले गर्छ गर्दैन त्यो उसको कर्म हो। र खुस रहनुहोस्, मस्त रहनुहोस् र फ्यामिलीले ध्यान दिनुहोस्, फ्यामिलीलाई टाइम दिनुहोस्, फ्यामिलीको साथ बस्नुहोस्, किनभने जीवनमा सब थोक पाउन सकिन्छ, फ्यामिलीभन्दा ठुलो कुरो केही हुँदैन र फ्यामिली छ भने गुमाएको चिज पनि पाउन सकिन्छ। सो यति भन्न चाहन्छु कि स्वस्थ रहनुहोस्, खुस रहनुहोस् र फ्यामिलीको साथ बस्नुहोस्। जिन्दगी, life is very beautiful.
Thank you so very much for your wonderful time sir. Thank you very much.
My pleasure. Thank you Chitraji, तपाईँले मिठो इन्टरभ्यू लिनुभयो र म चाहन्छु तपाईँको हाम्रो यो नाता यात्रा अरू वर्षौँ वर्षौँ जाओस्, हाम्रो यो जीवन यो लाइफ स्प्यान अलिक सानो होस् तर हाम्रो यात्रा चाहिँ सानो नहोस्।
Definitely sir, definitely.
Okay, त्यो हामी हेर्दै जाउँ र I hope भगवान्ले हामी सबैको साथ सबैको कल्याण गरोस्, यही म मेरो प्रार्थना, मेरो चाहना। र एकचोटि फेरि हाम्रो दर्शकहरूलाई मेरो नमस्कार, प्रणाम। अब तपाईँले यति मिठो अन्तर्वार्ता लिनुभयो त्यसको लागि धन्यवाद र सबैको राम्रो होस्, कल्याण होस्।
Thank you very much, thank you very much. So दर्शक महानुभावहरू, भर्खरै मात्रै हामीले international motivational speaker, life skill coach र एसियाका ह्युमन क्यालेन्डर भनेर परिचित डाक्टर नवल पजियार ज्यूको चाहिँ हामीले अत्यन्तै सटिक इन्टरभ्यू, किनभने उहाँको अत्यन्तै बिजी स्केड्युलको कारणले गर्दा हामीले त्यति लामो लिन सकेनौँ। होपफुली तपाईँले यो भिडियोहरू मन पराउनु भयो होला। So if you like this video र साथी समक्ष पुगोस् भन्ने चाहनुहुन्छ भने please do not forget to share our videos र for more updates do not forget our YouTube channel, that is Hello Nepal. So with this said, thank you very much for watching us. Thank you.